यो च्वाचे यति आमामामा यहाँ हेर्नु त के हो यो, यता पो लागेछ त।
गगन सरलाई विशेष गरेर
गाइस सबैलाई नमस्कार, ल गुड मर्निङ। ल फेरि आज हामी चाहिँ फेरि हाम्रै कामतर्फ लाग्दैछौँ। ल आजको दिन फेरि आज हाम्रो चाहिँ स्वस्तिकाको अस्ति ड्रेन बनाउँदाखेरि हाम्रो त्यहाँ तार जाली लगाएको थियौँ। अब त्यो तार जाली हटाउनु परेको थियो। अब फेरि त्यो तार जालीलाई अलिक तन्काएर फेरि अलिक टाइट पाराले बनाउनु तन्काउनु पर्ने भएको कारणले आज हामी चाहिँ कोका फिनिसिङ टोली हामी चारजना चाहिँ हामी आज त्यहाँ स्वस्तिका ट्याङ्की जाँदैछौँ। ल अब त्यहाँ गएर हाम्रो कामहरू म देखाउने छु। ल आजको दिन हाम्रो चाहिँ त्यतैतिर बित्छ है। अब हेर्दै जाउँ कहाँ कहाँ काम गर्नुपर्छ। ल अब लाग्यो। ल अब हामी लागिसक्यो है कामतिर। ल हामी चाहिँ है ल यहाँ स्वस्तिका ट्याङ्की आइसकेको छौँ र हाम्रो यहाँनिर 200को पाइपबाट लिकेज पनि छ त्यहाँनिर, त्यो पनि आज मेन्टेन गर्नेछौँ। र हाम्रो तार जालीलाई पनि अलिक साह्रो तन्काएर राख्नेछौँ है, अलिक लुज छ त्यसलाई तन्काएर राख्नेछौँ। र यहाँ हाम्रो नानाहरूले खाजा मतलब खाना सम्धानको खाना पकाउँदै हुनुहुँदो रहेछ, त्यो म तपाईँहरूलाई देखाउँछु। ल हाम्रो सुखधीर गुरु पनि आइसक्यो। हेलो दाइ। ल हाम्रो नानाहरूले यहाँ खाना पकाउँदै हुनुहुँदो रहेछ, यहाँनिर अचार। ल देख्न सक्नुहुन्छ आज हाम्रो साबुन फ्याक्ट्रीमा श्रमदान भइरहेछ। आज त्यहाँ ढुङ्गा उचाल्ने काम नानाहरूले एकदम पकाउँदै हुनुहुन्छ, आलु काट्दै हुनुहुन्छ। ल यता हाम्रो यो च्वाचे हाम्रो शङ्कर दाइले एकदम कुक हुनुहुन्छ यहाँनिर काट्दै हुनुहुन्छ त्यहाँ चाहिँ। ल र अनि यता अझै रहेछ हाम्रो यता चाहिँ सुँगुर नचल्नेलाई यहाँनिर कुखुराको मासु रहेछ है, नानाहरूले पकाउँदै हुनुहुन्छ। आज हाम्रो राजन दाई पनि पुरा कुकम्यान भएर यहाँ सघाउँदै हुनुहुन्छ हाम्रो नानाहरूलाई। ल फेरि आजको दिन खाना। ल सुँगुरको मासुसँग आज श्रमदानलाई एकदम तयारी हुँदैछ। ल यस्तो छ है। हाम्रो नानीहरू पनि यहाँ। ल अब हाम्रो पनि काम यहीँ नजिकै छ है। अनि त्यो काम हाम्रो चाहिँ अब त्यो बिचेको पाइपलाई मेन्टेन गर्नेछौँ र अनि त्यो तार जालीलाई मेन्टेन गर्नेछौँ। हाम्रो टिमहरू पनि, मेरो टिम चाहिँ आइसकेको छ, अझै हाम्रो सुमन भाइहरू पनि आउनु बाँकी छ, सुमन खड्का भाइहरू र प्रेम दाईहरू। उनीहरू आएपछि हाम्रो कामहरू धमाधम गर्नेछौँ। ल यहाँनिर खाना यसरी पकाउँदै हुनुहुन्छ है र हाम्रो नानाहरूले श्रमदानको लागि। उहाँ श्रमदान चाहिँ हाम्रो साबुन फ्याक्ट्रीमा भइरहेछ, त्यसको लागि यहाँ खाना पकाउँदै हुनुहुन्छ है। ल है, ल अब हामी चाहिँ फेरि यता आज हाम्रो श्रमदान छैन, हामी चाहिँ यतापट्टि त्यही स्वस्तिकाको ट्याङ्कीको कम्पाउन्ड, तारजाली कम्पाउन्डलाई अलिक लुज भएको छ, त्यसलाई तन्काएर टाइट बनाउने छौँ। ल हाम्रो यहाँ आज श्रमदाताहरू ल यता दुईतिर छरिएर काम गर्नुभएको थियो, एक चाहिँ साबुन फ्याक्ट्रीपट्टि र एक यहीँ हाम्रो यो नारायण पथको ड्रेनमा। यसरी यहाँ श्रमदाताहरूले खाना खाँदै हुनुहुन्छ। मलाई टाढा खिच्नु पऱ्यो।
ल आएको छ हाम्रो।
ल यसरी हाम्रो साइला पनि खाँदैछन्। ल यहाँ हाम्रो खाना
मासु
ल
मासु नखानेलाई चाहिँ यतापट्टि जानु, यता मेसिनमाथि बस्नु न तपाईँ, उहाँहरूलाई उठाउनु कि अनि मेसिनमाथि बस्नु।
ल उतै जाउँ, उतै।
मासु नखानेलाई चाहिँ पनिर पनि छ है हजुर।
यतिको चाहिँ हुनुपर्छ। खगेन सरलाई विशेष गरेर फोकस रह्यो खगेन सरलाई। ल
ल खा ल।
यहाँ हाम्रो म्यामलाई पनि फोकस। हाम्रो यहाँनिर विशेष गरेर प्रेम सर हुनुहुन्छ। प्रेम सर यसरी खाना ल काम मासु चुवाचे हो।
झ्याप्पै खाने हो, काम पनि गर्ने, मासु मासु है, मासु मासु चुवाचे चुवाचा पार्नुपर्छ।
ल ल ल हाम्रो चाहिँ
ल यहाँ खाना बाँड्दै हुनुहुन्छ है त। ल ल हामीले यो पानी अब मेन्टेन गर्नुपर्ने छ। ल यहाँनिर यसो छ है। आजको अब दिन हाम्रो यसलाई मेन्टेन गरेर छ्याप्प पानी सुकाउने हाम्रो काम हो आजको है। त्यही भएर अब हामी यहाँ छौँ। दुःख पो दिने भयो त। यस्तो मुढाहरू छ यार, यो मुढाहरू पल्टाउनु पो गाह्रो हुने भयो क्या। साइला भाइ कहाँ छ?
सानो भाइ तल
साइला भाइलाई एकछिन यता बोलाउनु ल। ल तन्का सकेको छ है, यो यति नै अब। ल यसरी हाम्रो यो काम यस्तो यो लुलो छ, यसलाई त पछि भइहाल्छ नि, ए ट्यापटुप पारेर। ल यस्तो छ है। अब यो हामी सुरुमा प्राथमिक चाहिँ हामी यो पानी खेर नजाओस् भनेर प्राथमिकता यसलाई दिन्छौँ र सुरुमा हामी यही बनाउँछौँ पानी। ल आजको दिन चाहिँ ल हेरौँ यस्तो छ यहाँ पनि पोखरी, यो ओभरफुल पानी हो। ट्याङ्की फोरेपछि फेरि आएर फेरि यहीँ झर्ने पानी हो कि यो। ल यस्तो झम
अस्ति नै चाहिँ जेसिबीले गर्दैन क्या।
ल अझै अझै
ढुङ्गा हाल्नु
ल अझै अझै
हो यहाँ छ क्या।
अझै अझै अलिकति
होइन होइन, एकछिन न, यो झम्पलले यहाँ अडाइरहेको
यो कुर्कीलाई निकाल्नु ल।
त्यसलाई
त्यो ननिकाली त कहिले गर्ने?
यो स्ल्याब उठाउने कसले?
ए त नि उठाएर गर्ने
होइन स्ल्याब मुनि छैन, यो यसमा छ क्या।
लात्नु त पठाइदिनु हुन्छ, सजिलो हुन्छ।
सबै पल्टाउँछ कि?
होइन त्यहाँ छैन दाइ, यहाँ छ क्या यो
होइन यो सबै क्लियर त गर्नु पऱ्यो नि त।
त्यहाँबाट। यसमा त पर्दैन, ए त्यो मात्र गर्नु, त्यसमा पर्दैन।
लडाउँ ल।
हो।
यसलाई पल्टाउनु न त, आउनु सबैले लाग्छ यसले। अब लडोस् क्या, लडाइँ
पल्टाउने कि उठा उता लडाइदिनु हो,
उता लडाउने हौ,
पल्टाउने फेरि यतै आउने होला।
लडाउनु ल।
सुरुमा यहाँबाट उता कोटा होला ओए बल्ल यहाँ अड्किरहेको छ कि यो स्टाम्पमा पाइप लगाइरहेको
यसो जान्छ अनि
छ। त्यो त उता जान्छ है।
के हो यार, हातले पल्टाऊ
मैले
तिम्रो यहीँ हो कि
हो यहाँ हो क्या, यहाँ हो
नजिकै छ
उयो हो उम्लिएको ठाउँ
छैन,
यो त्यो हातमा हाल्नु नि।
यहाँ पर होइन, यहाँ
खोर्सेन हानेर सकेको छ।
उयो त उयो माथिको जत्रो छ हौ।
यसलाई पानी बग्दैन ठुलो पाइप
यो पानी चाहिँ यो गरेर मात्र न सबै बाली गर्दा गर्दा पानी पाक्छ नि फेरि।
यसलाई अझै उता पल्टाइदिनु नि, पानी बन्द पऱ्यो क्या।
ल यो स्लिप खाएको छ भने लगाउनेको भए पनि एक अनि गोल हानेर क्याप हान्ने।
यहाँबाट झम्पालले यहाँबाट झम्पालले फेर्दा हुन्छ, उस्तो डाँडामा चढाइदिन्छ, पानी बन्द गर्छ।
ल एकछिन यहाँ चलाउनु पर्यो।
हातले हान्ने नि हो।
ल ल बलै लाग्दैन।
ल लाग्छ हौ बल्ल।
यहाँ पर पर
उठा उठा उठा, मुनिबाट उठायो।
बलै पाएको गरेको छैन।
बलै त लाग्ने ठाउँ छैन।
बलै परेको छैन क्या।
कि यहाँ लगिदिनु हौ पर,
उता
ल यहाँ पर कुनामा रहेछ फुटेको ठाउँ।
होइन, यहाँ त्यो होइन, यहाँ हो।
यहाँको गएको
उता भन्दा पनि कि यताको भएको उठाउनु पर्छ क्या।
लु न
यहाँ थाम्नु पर्छ नि।
यता यहाँ लगाइदिनु सजिलो जान्छ।
यो झर्दैन नि त यहाँ भए पनि, यो उठाइयो भने त्यहाँ झर्दैन नि त फेरि।
बल भाइ यहाँ राख्नु उतापट्टि लगाइदिनु, यहाँ सजिलै जान्छ।
उयो चाहिँ उचेले चाहिँ थाम्दैछ क्या।
यहाँ ठोकियो क्या,
होइन उता पल्टाइदिउँ न।
यस्तो के कहाँ झर्ने, यता लिएर चाहिँ उता लैजाऊ त नत्र।
ऊ त्यहाँ लान सकिन्छ कि सजिलो लान्छ।
ल
ल।
सजिलो लान सक्ने सजिलो ल मान्छेले टेप्दा बल लाग्ने ठाउँ त फेरि।
ल मुनिर सबैले बल गर्नु चाहिँ भट्याङ हालिदिन्छ।
अब यताको लगिहाल्यो। यहाँ चाहिँ रहेछ
छोड्दैन हौ भाइ, कहाँ उता त्यो भल भएकोमा जान्छ अरे।
जाओस् न अलिकता।
उँचो ल्याउनु पर्छ है। उयो भन्छ, उयो पो भन्छ है फेरि। यत्रो जान्छ पानी त चाहिँ भन्दा नि।
गरम भर्खर।
त्यहाँ पाक्यो कि पाकेन भनेर हेरिरहेको।
पाक्यो कि पाकेन भनेर चेक गरिदिँदैछु।
यहाँ त्यही एउटा बेल्चा निकालेर हो।
बेल्चा छैन यहाँ, रेडी भयो भएन भनेर।
कता पाउनु त सानो
यहाँ छ खै, म उयो गर्छु छोडेर।
बस्दा त लाग्छ कि
त्यहाँ छ हौ, जानु चाहिँ ठुलै छ हौ, त्यहाँ स्टोर छ क्या, ठुलै छ त, पानी छ क्या।
एउटा ल्याइदिँदा
पानी अलिक मुनिबाट खुवाउनु पऱ्यो।
त्यो प्रभु त बस्ने ठाउँमा हो भाइ।
होइन पल्लोपट्टि
पल्लोपट्टि पानी कि मारिदिनु, पानी मारिदिनु होइन,
उयै छ त, हेर्नु घुमाउँदा भइहाल्छ नि।
त्यही हो।
तर यो चाहिँ सुरुमा जाओस् न, यो सक्दैन तान्छ त्यहाँ जानु जान्छ क्या। दुइटै उम्रिन्छ होला।
ल हाम्रो यसरी यहाँनिर यही पाइपमा हेर्नु मारिदिनु ल।
एउटै हो त्यो।
अलिअलि सानो छ अब के गर्नु त नि, उँभो उल्टो हुन्छ नि फेरि यसको, उँभो उँभो।
यहाँ चाहिँ क्या हो त एउटा छ हौ तिमीले होइन, यहाँ एउटा काठ लगाइदिउँ हौ।
अहिले हात हल्का लगाइराख्ने हो क्या त, काठको कता ल्याउनु अब,
मरेन
हान्नु न हान्नु,
अहिले त्यसलाई पनि खोज्ने त्यही काठको दुलो बना
ए खुल्ला भयो फुल, मारौँ न यता चाहिँ मारौँ न।
मार्दा गरेर चाहिँ यता भन्छ।
कता घुमाउनु भयो?
हो
त्यो तपाईँको डन्डी छ नि मुनि छिरिहाल्छ नि फत्तै।
हो त्यो त फुल झन् पो आएछ। मार्नु मार्नु
ल
त्यही बुच्चो हान्दा बुच्चो हाल्नु सकिन्छ हौ। एउटा बाल्टी दिनु हुन्न,
बाल्टी
फालिदिइहाल्छु नि पानी।
थ्रेड छ कि छैन हेर त। गर्नु सर यता अझै दुई ठाउँमा छ। आमा यो चाहिँ हाम्रो बिपी तल बिपी क्याम्प जाने पाइप हो। र यहाँ चाहिँ हामी एउटामा क्याप गर्नेछौँ र यसमा एउटामा चाहिँ इयर बल राख्नेछौँ। र यहाँनिर यसरी यो अघि पन्चाइसकेका छौँ। ल अब यो हामी सामान आएपछि यसलाई बनाउनेछौँ। ल हाम्रो चाहिँ आज स्वस्तिकामा त्यहाँ पाइप दुलो परेको थियो र त्यहाँनिर हामीले क्याप इयर भल राख्नुपर्ने थियो। र त्यहाँनिर आज शनिबारको दिन छुट्टी अफिस भएको कारण हामीलाई सामान त्यहाँनिर प्राप्त भएन र हामी अर्को यो तल यो खै धरान जात्राको हाइवेमै हामी यो हाम्रो कति नम्बर वार्ड हो त यो
17
धरान 17 यहाँ बिच गोपा माथिल्लोपट्टि यसरी यहाँ गर्दैछौँ। ल
17 10 11।
स्वस्तिकाको चाहिँ आज शनिबारको दिन छुट्टी भएको कारणले, अफिस छुट्टी भएको कारणले हामीलाई सामान आज नमिलेको अवस्था भनौँ न। अब आज शनिबारको दिन सामान अब अफिस बन्द भएपछि सामान त कहाँ हुन्छ होइन, त्यो भएको कारण हामी भोलि त्यसलाई बनाउनेछौँ। आज त्यसलाई काम चलाउ चाहिँ हामीले फेरि हानेर बनाइरहेको छौँ र यहाँ चाहिँ अब हेर्दैछौँ। त्यसो हाम्रो ल माथि शान्तिपथमा पनि त्यहाँनिर पाइपबाट लिकेज भएको त्यो मर्मत गरेर हामी तल झारिसकेका छौँ। ल हामीले यस्तो रहेछ यो पुरानो पाइप, यो ठेडी हानेर यो ड्रेन गर्दा सारेको रहेछ। त्यतिर ठेडी थिएछ, ठेडी निस्केर चाहिँ यसरी पानी लिकेज भएको रहेछ। ल ठिक छ, यसलाई आज हामी मर्मत गरिहाल्छौँ।
अब सानो सानो बनाएर खाँद्नु पर्छ कि क्या भित्रसम्म दुई तिनवटा चाहिँ।
ल यो फाइनली हामी चाहिँ यहाँ पनि बनाएर पानी बनाएर पुरिसक्यौँ भनौँ न है, पुरिसक्यो। ल अब आजको टाइम हाम्रो चाहिँ काम गर्ने टाइम अफ भएको छ है। ल अब यति आमामामा यहाँ हेर्नु त के हो यो, यता पो लागेछ त। ल अब हाम्रो आजको ड्युटी हाम्रो समाप्त भएको छ र आज मेरो भिडियोलाई अन्तिम यहीँसम्म लानेछु है। र भोलि फेरि हाम्रो कामहरू म देखाउने छु। र यति भन्दै आजको दिनबाट बिदा मागेँ है। ल भिडियोबाट ल हस् त, ल धन्यवाद, ओके बाई।